भनिन्छ, न्याय ढिला हुनु अन्यायमा पार्नु हो। त्यस्तै समयमै सही किसिमबाट अपराधको अनुसन्धान नगर्नु पनि गम्भीर अपराध नै हो। अनुसन्धान र न्यायको यो सिलसिलामा मुलुकभर चर्चाको विषय बनेको थियो कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार अनि हत्या। आज 2076 साल साउन 10 गते निर्मला पन्तको हत्या भएको ठ्याक्कै एक वर्ष बितेको छ। यो एक वर्षको बीचमा निर्मलाका बलात्कारी को हुन्, उनका हत्यारा को हुन्, कुनै पत्तो लागेको छैन। यो विषयले राजनीतिक रङ लिइरहेको छ। अहिलेसम्म अपराधी को हो भन्ने पत्तो नलाग्नु र जिम्मेवार पदमा रहेकाहरू उडन्ते जवाफ दिएर बस्नु साह्रै लाजमर्दो विषय हो। 2075 साल साउन 10 गते साँझ साथी रोशनी बमको घरमा गएकी निर्मला घर नफर्केपछि उनकी आमा दुर्गादेवी आत्तिइन्, प्रहरीलाई गुहारिन्। गाउँलेले पनि प्रहरीलाई खोजिदिन आग्रह गरे। दुर्गादेवीले प्रहरी चौकीमा राति 2 बजेसम्म बसेर छोरी खोजिदिन अनुनय गरिन्, तर प्रहरीले आनाकानी गर्यो। 11 गते उखुबारीमा उनको शव भेटियो। उनको बलात्कारपछि हत्या भएको निष्कर्ष निकालियो र अनुसन्धान सुरु भयो। तर कस्तो अनुसन्धान कस्तो! हत्याको छानबिनका क्रममा यति लापरवाही र हल्का ढङ्गले प्रस्तुत भए प्रहरी, यसको व्यापक विरोध भयो। पछि धेरै कारबाहीमा परे, विभागीय कारबाहीमा परे, धेरै पक्राउ परे, तर सुई सुईको कतैबाट पाइएन। यस क्रममा प्रहरीले 80 जनाको डिएनए परीक्षण गर्यो। तत्कालीन प्रहरी उपरीक्षक दिल्लीराज बिष्ट लगायत 80 जनाको डिएनए परीक्षण गरिएको थियो। तीमध्ये 70 जनाको डिएनए रिपोर्ट निर्मलाको भेजाइनल स्वाबमा फेला परेको स्पोमको प्रोफाइलसँग मेल खाएन। हत्याकाण्डमा आशंकाको घेरामा रहेका 600 जनाभन्दा बढीलाई प्रहरीले सोधपुछ गरेको। प्रहरीले घटनास्थल वरपर र घटना भएका समय अनि कञ्चनपुरमै रहेका अहिले बाहिर गएकाहरूलाई पनि शङ्काको घेरामा हाल्यो। अहिले पनि के भन्ने गरिन्छ भने प्रहरीले निर्मला हराएको पहिलो दिन नै खोजी गरिदिएको भए सायद उनी जीवित फेला पर्ने थिइन् कि, वा मृत नै भए पनि प्रहरीको पहिलो दिनबाटै अनुसन्धानमा चुस्तता र तीव्रता दिएको भए अपराधी अहिलेसम्म पत्ता लागिसक्ने थियो कि। धेरै गुनासाहरू छन्। प्रहरीको पहिलो दिनकै व्यवहारबाट असन्तुष्ट स्थानीयले निर्मलाको शव फेला परेको साउन 11 गतेदेखि दोषीलाई पत्ता लगाउन माग गर्दै प्रदर्शन सुरु गरे। प्रहरीले घटनाको अनुसन्धानमा चासो नदिएको भन्दै उनका आफन्तले शव बुझ्ने मानेका थिएनन्। राजनीतिक दलको उपस्थितिमा प्रहरीले दोषी पत्ता लगाउने लिखित सहमति गरेपछि 4 दिनपछि साउन 14 गते निर्मलाको शव बुझेर आफन्तले दाह संस्कार गरे। निर्मला हराएको रोशनीको घरबाट अनुसन्धान सुरु गर्न निर्मलाका बुबा लगायतले आफन्तले आग्रह गरे, तर प्रहरीले मानेन। साउन 11 गतेदेखि सुरु भएर एक साता रोकिएको प्रदर्शन साउनको तेस्रो साताबाट जारी रह्यो। मानसिक सन्तुलन गुमाएका भनिएका भीमदत्त नगरपालिका 19 धर्मभक्त टोलका दिलीप सिंह विष्टलाई प्रहरीले बलात्कारपछि हत्या गरेको भनेर भदौ 4 गते पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्यो। यो घटनापछि स्थानीय थप आक्रोशित भए। प्रहरीले निर्मलाका बुबालाई समेत उखुबारीमा लगी दिलीपको कमिजको टुक्रा भन्दै जमिनबाट कपडाको टुक्रा टिपेर देखाए। दिलीपको घरमा नासपाती किन्ने न्युमा गएका प्रहरीले दिलीपको कमिजको गोजी च्यातेर उखुबारीमा फालेको भन्दै स्थानीय थप आक्रोशित भए। भदौ 5 गतेदेखि स्थानीय आन्दोलित भए। आन्दोलन चर्कँदै जाँदा भदौ 7 र 8 गते महेन्द्रनगरमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भयो, कैयौँ घाइते भए। भदौ 7 गते सरकारले तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्ली विष्ट, डिएसपी ज्ञानबहादुर सेठी र प्रमुख जिल्ला अधिकारी कुमार खड्कालाई फिर्ता बोलाएर नयाँ टिम खटायो। हरिप्रसाद मैनालीको नेतृत्वमा भदौ 7 गते गठन गरेको उच्चस्तरीय छानबिन समितिले घटनाबारे एक महिना अध्ययन गर्यो। समितिको प्रतिवेदनमा प्रहरीले प्रमाण नष्ट गरेको, गोली चलाउनु पर्ने अवस्था नहुँदा पनि प्रहरीले गोली चलाएको भन्दै प्रहरीलाई दोषी देखाइयो। प्रहरीले एआइजी धिरु बस्नेतको संयोजकत्वमा प्रमाण नष्ट गर्नुको कारणसहित अध्ययन गर्न विस्तृत छानबिन टोली गठन गर्यो। उक्त टोलीको प्रतिवेदन अनुसार तत्कालीन प्रहरी उपरीक्षक दिल्ली विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई भविष्यमा अयोग्य नहुने गरी बर्खास्त गरियो भन्ने डिएसपी अङ्गुर जीसी र ज्ञानबहादुर सेठी लगायत 6 जना प्रहरीलाई निलम्बन गरियो। त्यसपछि प्रमाण नष्ट गरेको भन्दै 8 जना प्रहरी विरुद्ध निर्मलाकी आमा दुर्गादेवीले उजुरी हालिन्। दिलीपका दाजु खड्ग विष्टले भाइलाई यातना दिएको भन्दै 4 जना प्रहरी विरुद्ध उजुरी दिए। पछि ती सबै धरोटीमा छाडिए। यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर चासो दिइरहेको छ। आयोगले अनुसन्धानमा लापरवाही गर्ने प्रहरी र पोस्टमार्टममा हेलचेक्राइ गर्ने चिकित्सकलाई मुलुकी संहिता अनुसार कारवाही गर्न सिफारिस समेत गरिसकेको छ। निर्मला बलात्कार र हत्याको अनुसन्धानमा प्रहरीले चरम नाटक देखाएकै हो। मानसिक सन्तुलन गुमाएकालाई बलात्कारी र हत्या साबित गर्दै सार्वजनिक गर्यो। अनुसन्धानमा ती गम्भीर लापरवाही त्रुटि देखिनुका पछाडिको कारण राजनीतिक रङ पाइरहेको छ। राज्यले नै अपराधी संरक्षण गरेको आरोप लाग्दै यसमा ठुलाबडाकै संलग्नता भएको आरोप धेरैको छ, तैपनि अपराधी पत्ता लागेको छैन। सरकारले दिने जवाफ लाचार छ। निर्मलाका जस्ता घटना अरू पनि घटिरहन्छन् भन्ने गृहमन्त्रीबाट शान्ति सुरक्षाको के आश गर्ने भन्नेसम्मका प्रश्न उठिरहेका छन्। वर्ष दिनसम्म यो घटनामा जाहेरी समेत दर्ता नभएको अवस्था छ। बलात्कार र हत्यामा अनुसन्धान गर्ने प्रहरी, शव परीक्षण गर्ने चिकित्सकदेखि सबैको चरम लापरवाही र कमजोरी देखिएपछि मानवाधिकार आयोगले अनुसन्धान अधिकारी तथा चिकित्सकहरूको टोलीले लापरवाही गरेको निष्कर्ष निकाल्दै मुलुकी संहिता लगाउन माग गरेको हो। संवैधानिक आयोगका रूपमा रहेको आयोगले गत माघमा नै यसबारे सरकारलाई 4 बुँदे सिफारिस र 24 बुँदे निर्देशन बुझाइसकेको थियो। आयोगले सिफारिस गर्नु पूर्व नै सरकारले कञ्चनपुरका डीएसपी लगायतलाई विभागीय कारवाही गरेको थियो, तर त्यो विभागीय कारवाहीले अपराधी पत्ता लगायो त? समस्या यहीँनिर छ। मानवाधिकार आयोगले अनुसन्धानमा गम्भीर त्रुटि देखाएको भन्दै यस्तो प्रतिवेदन दिएको छ। शव परीक्षणका क्रममा शरीरमा भएका र फुकाली ल्याइएका कपडाहरूको सूचीसम्म बनाइएको छ, तर हरेक कपडाको विस्तृत व्याख्या भने गरिएको देखिँदैन। कर्तव्य ज्यान जस्तो शङ्कास्पद मृत्युको शव परीक्षणमा मृतकका कपडाहरूको समेत गहिरो अवलोकन गरी च्यातिएको, घस्रीको, केही लागेको आदि सबै अभिलेखीकरण गरिदिएमा त्यस्तो सूचनाले मृतकको प्रतिकार गरे नगरेको अन्दाज गर्न वा जानकारी पाउन मद्दत हुने हुनाले यी सबै विवरण उल्लेखित भएको पाइएन। यसबाट मृत्युको कारण लगायत निष्कर्षमा पुग्न नसकेको अवस्था छ। आयोगको प्रतिवेदनले निर्मला पन्तको शव परीक्षणमा चिकित्सकको लापरवाही भएको निष्कर्ष निकाल्यो। प्रतिवेदनमा भनिएको छ, शव परीक्षण प्रतिवेदनमा मृत्युको कारण हातले घाँटी अठ्याएर मारेको भन्ने निष्कर्ष निकालिएको छ। यस्तो निष्कर्षका लागि चाहिने पर्याप्त आधारहरू प्रतिवेदन तथा फोटोहरू 36वटा तस्बिर उल्लेख गरिएका छन्। तथापि अन्य थप सम्भावित लक्षणहरूको समेत स्पष्टता नभएका कारण 24 घण्टाभित्र मृत्यु भएको भनी दिएको राय कानुनी चिकित्सा विज्ञानले पुष्टि गरेको पाइएन। यी र यस्ता अनेक कमजोरी र लापरवाहीले कतै यो घटनामा कथित उच्चस्तरीय वा शक्तिशालीहरूकै हात त छैन भन्ने प्रश्न नउठेको भने होइन। यस्ता आशंकाहरू जन्मिरहेका छन्। होइन भने किन अपराधी पत्ता लागेन? 600 जनाभन्दा बढीसँग बयान लिँदा, 80 जनाभन्दा बढीको डिएनए परीक्षण गर्दा किन सबै नकारात्मक नतिजा आयो त? यो नै सबैभन्दा आश्चर्यको विषय छ। निर्मला पन्त हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै देशव्यापी प्रदर्शन भयो। यसै कारण राजनीतिक दलका नेतादेखि आम नागरिक, कलाकार, अभियानकारी सबै सडकमा उत्रे। तर अहिलेसम्म यो विषयले निकास नपाउनु आफैमा आश्चर्य लाग्दो भने छ। विज्ञहरूले भन्न थालेका छन्, सरकारले अनुसन्धान गरेर दोषी पत्ता लगाउनै चाहेन। के सरकारले यस्तै चाहेको हो?
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.